कमेडी पार्ट पनि छ,
मैले भन्दा नि हजुरआमाको
हेरिरहँदाखेरि
एकदमै मन पर्यो। त्यो त मैले भन्दा हजुरआमा
यस्तो हुन्छ। अब हाम्रो एउटा फिल्म भनेकै हाम्रो एउटा सन्तान हो।
हामीलाई त एकदम चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लाग्छ र दर्शकहरूलाई कस्तो लाग्छ? अब सबै दर्शकहरू आएर हेरिदिनुहोस्, तर एकदम राम्रो छ। हाम्रो कमेडी, हाम्रो रहना धोना सबै मिस गर्छ, एकदम राम्रो छ। हेरिदिनुहोस् एकचोटि, प्लिज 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 भन्न चाहन्छु।
आफैले हेरेर आफै आँसु झऱ्यो हो।
आयो आयो, मलाई त कस्तो राम्रो लाग्यो नि।
रश्मिको त के छ?
एक्स्ट्रा यसमा चाहिँ मैले गाईको दुध दिएको छु होइन, त्यो जीवनमा नगरेको काम है, एकदमै त्यो त छँदै नै छ। तर पनि यो समग्रमा भन्नुपर्दाखेरि एकदमै कमेडी बेसको एउटा छोराछोरीहरूको पनि इच्छा छ विदेश गएर केही न केही आमा बाबाहरूलाई सुख दिउँ, आफू पनि हाई स्ट्यान्डर्डमा बाँच्यौँ, काठमाडौँमा सेटल हुनुमा अलिकति सोचाइ चाहिँ सबैको हुँदो रहेछ भन्ने एउटा जानकारी पनि पाएँ। तर सबै कुराहरू नबोलौँ होला, दर्शकहरू चाहिँ हलमा आएर हेरिदिनुहोस्, एकदमै राम्रो बनेको पिक्चर छ, माया गरिदिनुहोस्।
यता भाउजूलाई चाहिँ कस्तो लाग्यो फिल्म?
मलाई चाहिँ ओभरअलमा यो अलिकति लामो समयदेखि रिसर्च गरेर अडियन्सको सेन्स भएको एकदमै बढेको भएको भएर अडियन्सहरूले हलमा आएर हेरिदिनु भयो। एउटा मेसेज सहितको बनाउनु पनि छ, प्लस कमेडी पनि छ। त्यही भएर तपाईँहरू ढुक्क भएर सायद सन्तुष्ट भएर जान सक्नुहुन्छ जस्तो म दर्शकहरूलाई त्यही भन्न चाहन्छु। पक्कै पनि यो फिल्म राम्रो बनाएको छौँ हामीले जस्तो हामीलाई लाग्छ हाम्रो फिल्मलाई। अब यो उहाँ जज गर्दाखेरि दर्शकहरूले भन्नुहुन्छ।
तपाईँलाई चाहिँ अब क्यारेक्टर मध्येमा अब आफूले गर्नुभएको छ होइन, त्यहाँभन्दा सबैभन्दा मनपर्ने क्यारेक्टर चाहिँ को हो?
सबैसँग बात गरेँ मैले है, यो तर सबैको आफ्नो।
प्लिज एकचोटि फिल्म हेर्नु होला, हामीले कस्तो बनाएको छौँ भनेर नहेरिकन जज गर्नु हुँदैन। अनि फिल्म एकचोटि हेरिदिनु भएर त्यसपछि जज गर्दा राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
अब त्यो फिल्म हेर्नुहोस् होइन, फिल्म नहेरिकन जज नगर्नुहोस्, एकचोटि हलमा आउनुहोस् सबैजना है। सबै हलमा आएर चाहिँ अब फिल्म हेर्नुहुन्छ त्यो
हलमा आउनुहोस्, हेर्नुहोस्। अब हलमा
जहाँ जहाँ तपाईँको छेउछाउमा हल छ सबै ठाउँमा अमेरिकामा लागिरहेको छ, जानुहोस्, हेर्नुहोस् भन्ने प्रतिक्रिया।
सो आजको यो अहिले यो सोको पाउनुभयो होइन, कस्तो एक्साइटमेन्ट कतिको थपेको छ?
एक्साइटमेन्ट भन्दा पनि खुसी लाग्दैछ मलाई होइन। म तपाईँलाई सोध्छु, कस्तो लाग्यो?
मलाई त एकदमै, म अहिले त्यो मुटु हुन्छ नि, मेरो बडी नै चिसो भएको छ क्या होइन। सो म त्यस्तो प्रतिक्रिया दिनु मन चाहिँ छैन होइन, मलाई त एकदमै
भनेको अर्को फिल्मले चाहिँ
एकदमै मेरो चाहिँ म चाहिँ एकदमै सेटिस्फाइड छु। सो सरहरूले चाहिँ कतिको प्रतिक्रिया पाएर कतिको एक्साइटेड हुनुहुन्छ, एक्साइटमेन्ट कतिको एड गरेको छ होइन। सो बिफोर रिलिज र आफ्टर रिलिज।
अगाडि पनि होइन, सबैले अब जो जसले फिल्म हेर्नु भएको थियो फिल्म चाहिँ राम्रो बनाएको छ है, राम्रो बनाएको छ है भनेर चाहिँ उहाँहरूले चाहिँ भनिराख्नु भएको थियो। म चाहिँ त्यो कुरालाई भन्दा पनि फिल्म हलमा लागिसकेपछि अडियन्सको रेस्पोन्स चाहिँ के आउँछ त्यो कुरालाई चाहिँ म चाहिँ विश्वास मान्थेँ कि अब फिल्म आजबाट लाग्दैछ। अब आज अहिले हलमा लाग्दाखेरि सबैजना मान्छेहरू एकदमै इन्जोय गर्नुभएको थियो, एकदमै खुसी हुनुहुन्थ्यो, एकदमै इमोसनल पनि हुनुभयो। मलाई चाहिँ एकदमै त्यो चिजले चाहिँ मलाई चाहिँ एकदमै मोटिभेट गरेको छ।